जय मसीह अनि गुड मर्निङ तपाईँहरू सबैजनालाई। र यो सुन्दर दिन, सुन्दर बिहानीको निम्ति परमेश्वर पितालाई धन्यवाद र महिमा भएको होस्। र आज डे 12 है, 12 दिन भयो मैले मेरो वेट लस जर्नी स्टार्ट गरेको र धेरै फरक भएको छ है। धेरै घट्दैछु अलिअलि त, अब त्यस्तो एकैचोटि त मान्छे कहाँ घट्छ र, तर पनि बिचको उन्नाइस चाहिँ भइरहेको छु। र आज है मलाई आज रातभरि निन्द्रा नलागेको कि, अनि अलार्म बजेको त म त 5 बजी नाघिसकेछ भनेर उठिपठाएछु आत्तालेर। अन्त पुरा निन्द्रा पनि लागिरहेछ, भर्खर 5 बज्दैछ आज। आज छिटो भयो हो। छिटो भन्दा पनि अब यहाँ आइपुग्दाखेरि त 5:08 भएको हुन्थ्यो नि त यो ठाउँमा आइपुग्दा। तर आज भने चाहिँ 5 बजिन तल आएर मात्रै, उहाँ तल आएर मात्रै अलार्म बजेको, म त आत्तालेर उठेछु। तर पनि ठिकै छ। अन्त त्यही हो, घट्दैछु। 70 केजी भएछ अहिले उयो गर्दाखेरि चाहिँ हो। अब एकैचोटि त डङ्गै कहाँ घट्छ त है, टाइम लाग्छ। सायद मेरो खानुहरूमा केही मिलेको छैन कि, त्यस्तो पनि लाग्दैछ। अन्त हुन त म 68 केजी थियो है, 68 केजीदेखि चाहिँ म 73 केजी भइरहेको थिएँ नि त यो हालैमा। अन्त तर त्यो 3 किलो त गएछ, अब 70 छ है। अन्त मेरो टार्गेट 68को चाहिँ होइन है, म चाहिँ 60सम्म त अब पुग्न सक्छ कि सक्दैन, तर त्यो छ। र पनि हेर्दैछु के हुने हो। ए, जाँदैछु हो, भजन सुन्दै एक्सर्साइज गर्छु। मुखमा पनि घाउ निस्किँदैछ, के भएर निस्केको। ल, मेरो बिहानीको सुरुवात चाहिँ भइसकेको छ। तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। ए, घट्दैछु नि, यो मैले भुँडी लुकाएको छुइनँ, यत्रो भएको। अस्ति भुँडी निकै ठुलो थियो मेरो, अहिले घट्दैछ। घट्न त फरक त आउँदो रहेछ हौ, फरक त आउँदो रहेछ है, फरक त त्यस्तो हो, त्यस्तो छ है। हेलो, एक्सर्साइज गरिसकेँ हो, अब चाहिँ जान लागेको। र पनि वेट लस गर्दा यो फेरि गर्नु पऱ्यो भनेर चाहिँ जान लागेको। यसरी चलिरहेछ है एक्सर्साइज चाहिँ मेरो। भयो, अब चाहिँ जाने म। आइयो। ओह, एक्सर्साइज गरिसकेँ हो। आज चाहिँ सबै भ्याएँ एक्सर्साइज गर्न। आज अलिक छिटो आएछु, त्यही भएर छिटो भन्दा पनि अब आत्तालेर उठिपठाएछु म चाहिँ, 5 पो बजेछ भनेर। 4:50को अलार्मलाई चाहिँ 5 सम्झेर। र अब चाहिँ गएको सेम रुटिन है, गएर काम गर्नुपर्छ। हुन्छ, आजको दिन, तपाईँहरूको दिन एकदमै असल भएको होस्। प्रभुको अनुग्रह तपाईँहरूमा रहोस् र बाई बाई।